नमस्ते सबैजनालाई। आज चाहिँ मैले तपाईहरुलाई विशेष गरी मकैको रोटी बनाउने तरिका सिकाउँदैछु है। कलिलो मकैको, जुन दुधिला मकै पनि भन्छ, त्यो मकैको भिडियो अन्तिमसम्म हेर्नुस् है त।
सर्वप्रथम त हामीले मकैलाई यसरी छोडाउँ है। सबै मकैलाई कलिलो, जति कलिलो मकै भयो उति राम्रो हुन्छ हामीलाई। हामीले मकैलाई सबै छोडाउँछौँ यसरी। अनि हामीले छोडाइसकेको मकैलाई चाहिँ मिक्सचरमा राखेर पिस्छौँ। यदि मिक्सचर छैन भने हामीले सिलौटोमा पिस्न पनि सकिन्छ। त्यस्तो धेरै मसिनो बनाउनु पनि पर्दैन यसलाई। हामी मकैलाई सबै मिक्सचरमा राख्छौँ र अब यसलाई अलिकति पानी राख्छौँ यसमा हामीले। फेरि मकै मात्रै पिस्दा बढी बाक्लो हुन्छ, पिसिँदैन। र हामीलाई चाहिने मात्रामा नुन पनि राख्छौँ, नुन राख्छौँ यसमा। अरू हामीले लसुनहरू पनि राख्न सकिन्छ, अदुवा लसुन। मैले चाहिँ अहिले साउन महिना भएर लसुन राखिनँ र अलिकति जिराको धुलो राखेँ। अझ ज्वानो पनि राख्दा हुन्छ तपाईँहरूलाई मनपर्छ भने। र अब यसलाई हामीले छोपेर मिक्सचरमा पिस्छौँ र हामीले हेर्दै कतिको चाहिने हो त्यति मात्रामा बनाउँछौँ। तपाईँहरूलाई पनि म देखाउँछु, हेर्नुहोस्। लगभग लगभग यत्तिको हुनुपर्छ, योभन्दा अलिकति मसिनो भए नि हुन्छ, धेरै खस्रो चाहिँ बनाउनु हुँदैन। यत्तिको पिसिसकेपछि हामीले यसलाई अब एउटा बाटामा खन्याउँछौँ। यो मकैको पिसेको पेस्ट भयो हेर्नुहोस् है, यति पेस्ट हामीले बाटामा खन्याउँ। अब यसमा हामीले अलिकति चप गरेको खुर्सानी राख्छौँ। खुर्सानी अघि नै मिक्सचरमा राख्नु भए पनि हुन्छ, केही फरक पर्दैन, तर यसमै राख्दा पनि हुन्छ। चप गरेर खुर्सानी राख्छौँ र हामीले धनियाँ पनि राख्छौँ, हरियो धनियाँ। यो धनियाँ र खुर्सानी चाहिँ तपाईँहरूले मिक्सचरमै हालेर लसुन, अदुवा, धनियाँ, खुर्सानी हालेर पिस्न पनि सक्नुहुनेछ। र यसलाई हामीले राम्रोसँग चलाउँछौँ, सबै मिक्स गर्छौँ, सबै त्यो धनियाँ खुर्सानी सबै मिक्स हुने गरी चलाउँछौँ। र सबै मसलाहरू मिक्स भइसकेपछि अब हामीले तावा बसाल्छौँ, फ्राई प्यान अथवा तावा जेमा बसाल्दा नि हुन्छ। अनि यसमा हामीले अलिकति चाहिने मात्रामा तेल हाल्छौँ, लगभग 2 टेबल स्पुन जति तेल राख्नुहोस् है त। तेल अथवा घिउमा बनायो भने अझ मिठो हुन्छ मकैको रोटी। मैले चाहिँ तेल राखेँ र यसमा हामीले अघि पिसेको मकैको पेस्ट राख्छौँ। अब मकैको पेस्ट राखेर हामीले जति पातलो बनाउन सक्यो त्यति नै रोटी राम्रोसँग पाक्छ। ल हेर्नुहोस् है, यो सबैपट्टि पाजेर हामीले पातलो बनाएर राख्नुपर्छ, त्यो भयो भने रोटी राम्रोसँग पाक्न पाउँछ। यसरी हामीले चाहिने मात्रामा आफ्नो फ्राई प्यान अनुसारको, तावा अनुसारको पेस्ट राखेर रोटी बनाउँछौँ। अब यसलाई एकछिन राखौँ, फर्काउने बेला ठ्याक्कै हुन हुन लाग्यो। ल हेर्नुहोस् कसरी थाहा हुन्छ भने छेउमा जति ड्राई हुँदै जान्छ, फर्काउने बेला भएपछि छेउ छेउमा कोट्याएर हेर्दाखेरि ड्राई हुन्छ। अब यसलाई हामीले सर्लक्क फर्काउँछौँ। अब यसलाई फर्काइसकेपछि पुरै ब्राउन कलर हुने बेलासम्म पकाउँछौँ। अनि यो खैरो खैरो खालको ब्राउन कलर आएपछि अनि यसलाई दुई साइड मिलाएर पकाएर अनि त्यसपछि लगभग हेर्नुहोस् है तपाईँहरूले मकै पाक्न पाक्न लागिसकेको रोटी। लगभग लगभग रोटी यत्तिको भएपछि पाक्यो। अब यसलाई प्लेटमा राख्यो, रोटी तयार भयो। तपाईँहरूले पनि यो भिडियो हेरेर आफैले घरमा सबै सामान चाहिन्छ भने पनि हुँदैन, सामान मिलाएर म्यानेज गरेर दुधिला मकैको रोटी बनाउन सक्नुहुन्छ। रोटी एकदमै मिठो छ साथी, एकदमै टेस्टी छ। मलाई असाध्यै मनपर्ने कुरा पनि हो, त्यो भएर तपाईँहरूलाई भिडियो सेयर गरेको। अहिलेसम्म हेरिदिनु भयो, लाइक सेयर गर्नुहोला। Thank you so much सबैजनालाई भन्न चाहन्छु।